नमस्कार। एउटा यस्तो मंत्र जुन मंत्र तपाईले बोल्नाले तपाईले अथवा तपाईले मनले सोच्नाले तपाईले चाहेको कुरा प्राप्ति हुन्छ अथवा जे सोच्यो त्यही मिल्ने किसिमको अवस्था अवश्यमेव सृजना हुनेछ। आम मानिसको जीवनमा धेरै किसिमका समस्याहरू आइरहेका हुन्छन्। हरेक व्यक्तिलाई दुःख, कष्ट र मानसिक चिन्ताले सदैव सताइरहेको हुन्छ। प्रत्येक व्यक्तिलाई आफ्नो दुःख आफैलाई ठुलो लाग्छ। आजको जीवनमा तपाईले अहिले यो भिडियो हेरिरहनु भएको छ भने तपाईलाई तपाईकै दुःख ठुलो छ जस्तो लाग्छ। जीवनमा पछाडि फर्केर हेर्दा मैले कति गरेँ जस्तो महसुस तपाईलाई हुन सक्छ। त्यस्तै चाहिँ अर्को व्यक्तिलाई पनि त्यस्तै किसिमको सोचाइहरू बारम्बार आइरहेको छ र जीवन न हो जसलाई उतार चढाव सदैव सबैलाई भइरहेको हुन्छ। त्यस्तै अवस्थामा कहिलेकाहीँ उतार चढाव हुँदाखेरि कोही व्यक्ति ठुलो समस्यामा परिरहेको हुन्छ, कोही व्यक्तिलाई मलाई यो चिज प्राप्त हुन अत्यन्त जरुरी रहेको छ भन्ने जस्तो लागिरहेको हुन्छ। त्यस्तो अवस्थामा यो मंत्र तपाईले जप्नाले, श्रवण गर्नाले अथवा चाहिँ यसलाई मनन गर्नाले अवश्यमेव तपाईले चाहेको त्यो कार्य प्राप्ति हुने गर्दछ। जीवनमा यस्तो पनि हुन्छ जसले कतिपय के चिज प्राप्ति हुन्छ त्यो लेखान्त पनि हो भनेर बताइएको हुन्छ। सबैले कसैले त्यस्तो किसिमको सोच पनि राख्नुहुन्छ, तर बिना कर्म त्यो लेखान्त पनि प्राप्ति हुँदैन भनेर बताइएको छ। त्यस कारणले कर्म गर्न जरुरी रहेको छ र कर्मलाई कहिलेकाहीँ भाग्यले साथ नदिँदा त्यो फर्केर जान्छ अथवा त्यो तपाईबाट छुटेर जान्छ। जस्तो कोही व्यक्तिसँग धन अथाह छ, त्यो भएको धन हो नि त, पाउने कुरो त पाइहाल्छ भनेर उसले धन पायो, तर त्यो धन गुमाउन पनि सक्यो, एकैताली गुमाउन पनि सक्यो, तर पाएको थियो गुमायो भनेपछि कर्ममा ठुलो भूमिका रहने गर्दछ। त्यस्तै चाहिँ यो मंत्र तपाईले श्रवण गर्नाले, बोल्नाले चाहेको अथवा सोचेको काम अवश्यमेव पुरा हुनेछ, तर त्यसको परिणाम शुभ हुनु पर्यो। किनकि कुनै पनि मंत्र, मैले यहाँ तपाईलाई मंत्र बताउन गइरहेको छु, यस्तो लाग्छ तपाईहरूले गलत काम गर्दै हुनुहुन्छ र गलत सोच राख्दै हुनुहुन्छ, यो गलत सोच पनि मेरो पुरा होस् भन्ने त्यो तपाईँको धारणा तपाईँलाई अशुभ रहन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि यस्तो मंत्र शक्ति यस्ता हुन्छन् जुन मन्त्रलाई थाहा हुन्छ यो शुभ हो या अशुभ हो। त्यस कारणले गर्दाखेरि तपाईँले कुनै शुभ कर्मको लागि पुरा होस् भन्ने चाहनु भएको छ र यो मन्त्रलाई श्रवण गर्नुभएको छ, जब यो मन्त्रलाई हामीले यसको विधान हुन्छ यसरी जप्नुहोस् है भनेको खण्डमा तपाईँले मनमा लिएर यसको कार्य गर्नुभयो भने अवश्यमेव तपाईँले चाहेको अथवा सोचेको काम पुरा हुनेछ। अब त्यो मंत्र, त्यसको गर्ने प्रयोग विधि अथवा त्यो सामान्य हामीले कसरी गर्न सकिन्छ, कसरी हामीले त्यो सोचेको पुरा रहन सक्छ, त्यो कस्तो किसिमको मंत्र रहेको छ। योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ अथवा चिना देखाउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण अवश्यमेव गर्नेछौँ र तपाईँले यदि जन्म मिति र समय प्रष्ट खुलेको खण्डमा तपाईँको पालो अवश्यमेव आउनेछ र पालो आएन भने पनि निरन्तर कमेन्ट गर्दै जाँदा अवश्यमेव एक दिन न एक दिन तपाईँको पालो प्राप्ति हुने नै छ। र होइन म गुरुसँग प्रत्यक्ष कुराकानी गरेर, गुरुसँग प्रत्यक्ष फोनमा कुराकानी गरेर नै चिना हेराउन चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु। यही भिडियोको ओपन गर्ने बित्तिकै तपाईँले चाहिँ सुरुमा वाट्सएप नम्बर देख्न सक्नुहुनेछ, त्यसमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर गुरुसँग बोलेर नै चिना विश्लेषण गर्न पाउनुहुनेछ। यसको लागि पनि तपाईँले केही गुरु फी प्रदान गर्नुपर्नेछ। होइन मलाई गुरु फी प्रदान गर्न गाह्रो छ भन्ने अवस्थामा त मैले कमेन्टको अप्सन दिइसकेको छु, त्यसैमा फलो गरेर अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको पालो पनि आउनेछ। र आफ्नो बाबु नानीहरूको चिना बनाउन मन लागेको छ, चिना लेख्नु परेको छ, विदेशमा हुनुहुन्छ चिना लेख्नु परिरहेको छ, टाढा हुनुहुन्छ चिना बनाउन मन लागिरहेको छ भने हामीलाई जन्म मिति र समय पठाउन सक्नुहुनेछ वाट्सएपमा नै। र जन्म मिति र समय पठाउन सक्नुभयो भने तपाईँको चिना रेडी हुन्छ, तयार हुन्छ र तपाईँको घरसम्म पठाउने जमर्को हामीले नै गर्नेछौँ। र चिनाको गुरु दक्षिणा भने तपाईँलाई लाग्नेछ, त्यसै अनुसार तपाईँलाई तपाईँको चिना तपाईँको घरसम्म प्राप्ति हुनेछ। सो कार्य हाम्रो अफिसबाट नै रहनेछ। अब भने आजको विशेष विषय प्रसङ्गमा अगाडि बढौँ। के मंत्र रहेको छ त्यस्तो मंत्र जसले हरेक मान्छेका समस्या निवारण गर्न सक्छ अथवा आफ्नो मनको इच्छा अथवा मनको चाहत अथवा सोचेको काम पूर्ण गर्ने अवस्था सिर्जना गर्न सक्दछ। र सर्वप्रथम त मैले भनिहालेँ, तपाईँले यदि नराम्रो सोचेर नराम्रो सोच पुरा होस् भन्ने चाहनुहुन्छ भने त्यो चाहिँ नहुन सक्छ, किनकि मन्त्रलाई ज्ञान हुन्छ अथवा मन्त्रसँग त्यो शक्ति हुन्छ जसले यसले शुभ गर्यो या अशुभ गर्यो हैन। त्यस कारणले गर्दाखेरि मंत्र शक्ति भनेको त्यस्तो शक्ति हो जुनमा अत्यन्त शक्ति भरिएको हुन्छ र त्यसलाई शक्ति भर्नमा तपाईको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यदि तपाईले त्यसमा भरिपूर्ण पूर्णता शक्ति प्रदान गर्ने हो भन्ने तपाईलाई लाग्छ भने त्यसलाई सिद्ध गर्न सकिन्छ। होइन त्यो छैन, म नर्मल गर्छु, सामान्य गर्छु भन्नुभयो भने त्यसको जप मात्र, त्यो प्रयोग मात्र विधि गर्न पनि सकिन्छ। तर यदि सिद्ध गरेर गर्यो भने अवश्यमेव मुखले बोल्यो कि पुरा भयो भने जस्तो वातावरण हुन्छ। सिद्ध गर्नलाई केही कठिनाई चिजहरू चाहिँ हुन्छन्, तर मेहनती व्यक्तिले जहाँ जता जसरी पनि फल प्राप्ति गर्छ भने जस्तै हो हैन। त्यो सिद्ध गर्ने प्रक्रिया पनि बताउँछु म तपाईँहरूलाई, नगरी गर्ने प्रक्रिया पनि बताउँछु, जसको फल पनि तपाईँले चाहिँ सोचे अनुसारको फल मिल्न सक्ने अवस्था अवश्यमेव सृजना हुनेछ। यदि कसैलाई चाहिँ भनिन्छ नि, कसैको त बोल्यो कि लाग्यो जस्तो फिल हुन्छ भने जस्तो तपाईँको पनि बोले लाग्ने अवस्था पनि भइदिन्छ है। यो किसिमको मंत्र मैले तपाईँहरूलाई दिन गइरहेको छु। यो एउटा तान्त्रिक मंत्र रहेको छ है। तन्त्र, मंत्र र यन्त्र यी विविध तीन किसिमका प्रयोग विधिबाट हामीले जीवनमा अथवा हाम्रो जीवनमा केही सकारात्मक र कतिपय नकारात्मक असरहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि जहाँ सकारात्मक हुन्छ त्यहाँ केही नकारात्मक पनि हुन्छ। किन हुनुपर्छ भन्दा कसैले नराम्रो गर्यो भने त्यसलाई सपार्न पनि पर्यो, कसैले चाहिँ नराम्रो गरिरहेको छ त्यो नराम्रोलाई हटाउनु सपार्न पर्यो, सपार्न कसैले नराम्रो किसिमको कुरा गरिरहेको छ भने त्यो नराम्रो चिजलाई पनि फेरि समाधान गर्नु पर्यो हैन। र कसैले नराम्रै गर्नुपर्ने परिस्थिति पनि सिर्जना हुन सक्छ हैन कहिलेकाहीँ जीवनमा। यो किसिमले राम्रो र नराम्रो दुवै चिज आवश्यक पर्छ। तर यहाँ मैले भनिहालेँ तपाईँको धारणा कस्तो किसिमको छ त्यसमा भर पर्ने गर्छ। यदि तपाईँको मनमा निरन्तर कसैले एकदम दुःख दिइरहेको छ भने, जस्तो कि कोही ठुलो समस्यामा छ भने र केही ठुलो अप्ठ्यारोमा छ, जस्तो आफ्नो आमालाई निरन्तर हामीले दुःख दिइरहेका छौँ, एकदम पीडा दिइरहेका छौँ भने आमाबाट कुनै नराम्रो शब्द निस्क्यो अथवा गाली निस्क्यो भने, मनबाट निस्क्यो भने त्यो अवश्यमेव लाग्छ हैन। एउटा यस्तो हो कि किनकि त्यो कसरी लाग्छ भन्दा त्यो आमाको भावना हो, किनकि हामी उहाँको सन्तान हौँ, उहाँले नै हामीलाई कोखमा राखेर जन्म दिनुभएको हो र उहाँको नै रगत हाम्रो शरीरमा बगिरहेको छ र त्यसले गर्दाखेरि हाम्रा प्रत्येक जिनहरू हाम्रो प्रत्येक शरीरमा आमाको अधिकार छ। त्यो अधिकारले यदि मनबाट तपाईँलाई श्राप छ भने अवश्यमेव त्यो श्राप लाग्न सक्छ, कुनै न कुनै दिन गएर त्यो भोग गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि माता पितालाई सम्मान गर्नुपर्छ। यस्तै चाहिँ कसैले मनबाट यदि चाहिँ दुःख दिएर हामीले त्यस्तो बारम्बार गरेर दुःख दिएर तपाईँले त्यस्तो भयो भने त्यस्तो अवस्थामा त्यसलाई दुःख दिने प्रक्रिया पनि हुन्छ भन्न खोजेको मात्र मैले यो है। त्यसै अनुसार एउटा यस्तो मंत्र छ जुन मंत्र तपाईँले चाहिँ मनमा सम्झनु भयो भने मुखमा बोलेको लाग्न सक्ने अवस्था आइदिन्छ है, अथवा सोचेको प्राप्ति रहन सक्दछ, चाहेको मिल्ने हुन्छ, तर त्यो मिल्ने परिणाम शुभ होस्, यो चाहिँ तपाईले ध्यानमा लिनुपर्ने हुन्छ। अब त्यो मंत्र के रहेको छ त भन्ने कुराहरूमा चाहिँ पहिला मंत्र डराउनै पर्दैन। कतिपय रूपमा त मंत्र उच्चारण गर्न सकिँदैन कि मंत्र बोल्न सकिँदैन कि भन्ने कतिपय व्यक्तित्वलाई हुन्छ, तर त्यो यस्तो होइन। मंत्र एकदम छोटो छ, अत्यन्त छोटो है। त्यसलाई गर्दाखेरि यसलाई पनि तपाईले राम्रोसँग उच्चारण गर्नुभयो भने अझ राम्रो रहन्छ। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। र म तपाईलाई मंत्र बताउँछु, यो मंत्र अनुसार नै तपाईले बोल्नुभयो अथवा चाहिँ प्रयोग गर्दै जानुभयो भने सोचेको काम अवश्यमेव पुरा हुनेछ। मंत्र यस प्रकारको रहेको छ। ओम द्राम कामिन्द्रोम नमः, ओम द्राम कामिन्द्रोम नमः, ओम द्राम कामिन्द्रोम नमः, ओम द्राम कामिन्द्रोम नमः, ओम द्राम कामिन्द्रोम नमः। यो मंत्र तपाईले जप्ने गर्नुभयो, बिहान बिहान स्मरण गर्नुभयो यो मन्त्रको भने तपाईले यो मंत्र जपेर कुनै इच्छा राख्नुभयो भने त्यो इच्छा पूर्ण हुनेछ। अथवा यो मंत्र जपेर तपाईले केही शब्द कसैको निमित्त बोलिदिनुहुन्छ भने सायद बोली लाग्न सक्ने सम्भावना एकदम वृद्धि भएर जानेछ। यस कारणले गर्दाखेरि यो मंत्र जुन तपाईले सोचेको पुरा रहन सक्दछ, मनले सोचेको काम पुरा हुन सक्दछ, तर त्यो सोचाइ परिणाम शुभ हुनु पर्यो है। यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। तपाईले अशुभ सोचिरहनु भएको छ, त्यत्तिकै बिना कारण कसैलाई चाहिँ नराम्रो सोचिरहनु भएको छ, लाग्छ नसोच्नुहोस्, तर त्यसले तपाईलाई निरन्तर दुःख दिइरहेको छ, मनबाट नै तपाईलाई पीडा दिने भएको छ भने मनबाट यदि तपाईलाई त्यो निस्क्यो भने उसलाई चाहिँ लाग्ने अवस्था फेरि अवश्यमेव हुन्छ। मैले त्यो बताइ नै रहेको छु। ओम द्राम कामिन्द्रोम नमः, यो चाहिँ एउटा तान्त्रिक मंत्र रहेको छ है। त्यस कारणले गर्दाखेरि यो मंत्र तपाईले जप्न सक्नुहुनेछ। यो जप्नु भयो भने अवश्यमेव लाभ प्राप्ति हुनेछ। मैले एउटा वैदिक मंत्र अथवा हाम्रो चाहिँ सनातनको वैदिक मंत्र पनि तपाईलाई बताउँछु, जुन तपाईलाई थाहा भइरहेको मंत्र छ त्यो मंत्र पनि मैले बताउँछु। तर यसको चाहिँ अब यो त मुख्य भइ नै हाल्यो। र यसमा तपाईको एउटा सिद्ध प्रयोग विधि छ। मैले सिद्ध प्रयोग विधि तपाईले गर्न चाहे यसलाई अझ भरिपूर्ण र राम्रो बनाउँछु अथवा साँच्चीकै यो पूर्ण रूपमा लागू गर्छु भन्ने लाग्छ भने यो सिद्ध गर्न सक्नुहुन्छ। सिद्ध गर्नलाई त्यति धेरै गाह्रो पनि छैन है, किनकि जसले जप गर्ने बानी छ त्यस्ता व्यक्तिलाई त नितान्त सरल रहेको छ है। यसको विधान के रहेको छ भने खास यसलाई चाहिँ 1 लाख जपको सङ्ख्या पुर्याउनु पर्ने हुन्छ। मंत्र छोटो छ, 1 लाख जप पुर्याउनको लागि केही गाह्रो अवस्था मलाई जस्तो लाग्दैन। ओम द्राम कामिन्द्रोम नमः, ओम द्राम कामिन्द्रोम नमः हैन, एकै दिनमा पुर्याउनु पर्छ भन्ने पनि छैन। प्रत्येक दिन जप्दै गर्दा यो तपाईँले 1 लाख पुर्याउनु भयो र 1 लाख जपिसकेपछि तपाईँले 10,000 जपले घिउले मात्र आफ्नो तरिकाले हवन गर्नुभयो अग्निमा भने तपाईँ 100% अब चाहिँ 100% तपाईले मनले कसैलाई राम्रो तरिकाले सोच्नुभयो भने राम्रो रहन्छ, आफ्नो लागि पनि कुनै राम्रो परिणाम तपाईको लागि यो प्राप्त हुनुपर्ने जरुरी नै चिज हो भने त्यो अवश्यमै प्राप्ति हुन्छ र सोचेको अवश्यमै पुरा हुन्छ। तर परिणाम शुभ रहनु पर्यो। यो भन्दै गर्दाखेरि तपाईले पनि जप्नुभयो होला, तपाईलाई पनि हुनु पर्यो भन्ने कुराहरू कतिपयको मनमा लागिरहेको हुनसक्छ। जुन मैले बताइरहेको छु यो त तपाईले पनि गर्नुभयो होला भन्ने कतिपयको रूपमा लाग्ने चाहिँ अवस्थाहरू पनि हुनसक्छ। मैले भनिहालेँ परिणाम शुभ हुनु पर्यो हैन, अवस्था पनि कस्तो रहेको छ त्यो पनि सबै कुराहरू कर्ममा भर पर्ने गर्छ। कस्तो कर्मले कस्तो सोचले हामीले गर्दैछौँ भनेर। यदि मैले कुनै पनि मनभित्रबाट मलाई कुनै चिज साह्रै नै आवश्यक छ र मैले त्यो गरेँ भने अवश्य मलाई नै प्राप्ति हुन्छ। किनकि यो सिद्ध गर्नुमा भने अझ महत्त्वपूर्ण कुराहरू रहेको छ है। त्यस कारणले गर्दाखेरि यो सिद्ध गर्न सक्नु नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। यदि सक्नु भएन भने पनि तपाईँले यो जप्दै प्रत्येक दिन जप्नुभयो अथवा चाहिँ तपाईँले यो केही कुरा गर्नु अगाडि मनमा यो जपेर बोल्नुभयो अथवा मनमा यो जप्दै कुनै कुराको अपेक्षा गर्नुभयो भने अवश्यमेव तपाईँलाई लाभ मिल्नेछ केवल यो एक मन्त्रले। अब जीवनमा सुख दिने, जीवनमा सङ्कट हरण गर्ने एउटा हाम्रो महामन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो त जम्मैलाई थाहा छ, तर यसको अर्थ अथवा मानौ यसको प्रयोग अथवा यो प्रयोग गरेर हुने फल मिल्ला त भन्ने जस्तो कतिपयको लागि शङ्का लाग्ने अवस्था छ। तर त्यो शङ्का नगरिकन ओम नमो भगवते वासुदेवाय प्रत्येक दिन जप गर्दै जानुहोस्, तपाईको दैनिकी अवश्यमेव परिवर्तन हुन्छ, आफैलाई महसुस हुन्छ तपाईलाई है, आफैलाई अनुभव हुन्छ, दैनिकी अवश्यमेव परिवर्तन हुन्छ। ओम नमो भगवते वासुदेवाय है, यो मंत्र जपेर पनि तपाईले हेर्न सक्नुहुनेछ। अब यो तपाईले जुन मैले मंत्र अगाडिको भने यो सिद्ध गर्नका लागि तपाईले कुनै पनि गर्नु पर्यो भने पूर्व दिशा फर्केर कुनै पनि मंगलबार या शनिबारको दिनबाट सुरुवात गर्नुहोस्, त्यसै अनुसार अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। तपाईले सुरुवात गरेपछि प्रत्येक दिन जप्न सक्नुहुनेछ। महिलाले गर्दै हुनुहुन्छ भने मिन्स भएको बेला गर्नु हुँदैन, अरू बेला चाहिँ गर्नुहुन्छ है। यो कुरालाई चाहिँ ख्याल गर्नु, मिन्स भएको 5 दिन घटेपछि गर्नुहोस्, कुनै पनि किसिमको असर पर्दैन है, यसले कसैलाई हानि पनि गर्दैन र मनको इच्छा तपाईँको पनि पुरा रहन सक्छ। आशा छ तपाईहरुले यसबाट अवश्यमेव लाभ उठाउन सक्नुहुनेछ भन्ने म अपेक्षा राख्दछु। अब पनि हामी चिना विश्लेषणको कार्यमा अगाडि बढ्ने बेला भएको छ। तपाईहरु आफ्नो चिना बनाउन चाहनुहुन्छ, परिवारको चिना बनाउन चाहनुहुन्छ भने मैले सुरुमा व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ, चिना बनाउन पाउनुहुनेछ, तपाईको चिना तपाईको घरसम्म पुग्नेछ है। हेराउन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ अथवा गुरुसँग बोलेरै कुराकानी गरेर नै हेराउन चाहनुहुन्छ भने सुरुमा व्हाट्सएप नम्बर छ, व्हाट्सएपमा म्यासेज गरेर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। केही रुपियाँ लाग्नेछ तपाईलाई हैन, त्यसको लागि गाह्रो छ भने कमेन्टको अप्सन त छँदै नै छ। अब भने हिजो जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको थियो अघिल्लो भिडियोमा, त्यहाँहरूमध्येबाट केही व्यक्तित्वहरूको चिना विश्लेषण अबको समयमा रहनेछ। आज भने हामीले एकजनाको चिना विश्लेषण गर्नको लागि अगाडि बढेको छौँ। त्योभन्दा अगाडि एउटा कमेन्ट पढ्छु। यहाँ तलबहादुरजीले लेख्नु भएको छ, नमस्कार गुरु, म पनि आफ्नो बारेमा केही जान्न चाहन्छु। मेरो भविष्यवाणी र मेरो अबको दिनहरू, मेरो जीवन अनि अब आउने दिनमा मेरो परिवार छोराछोरीको सबैसँगको सम्बन्ध बारेमा जानकारी लिन पाए धन्य हुने थिएँ गुरु भनेर बताउनु भएको छ र यसमा उहाँले आफ्नो नाम लेख्नु भएको छ टलबहादुर बस्नेत, जन्ममिति 2018 10 को महिना 1 गते लेख्नु भएको छ। माघको 1 गते लेख्नु भएको छ, तर समय बिहान 5:45 रहेको छ। तपाईँले सायद यो तपाईँको मसान्तिको राति 1 गतेको बिहान हुन सक्छ अथवा चाहिँ तपाईँको राशि नाम पनि यसबाट ट्याक्क मिलेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँको राशिको नाम के हो र तपाईँको जन्मबार के हो र तपाईँ यदि चाहिँ पुसको मसान्तिको राति र चाहिँ माघको चाहिँ 1 गते हो भने त्यसरी प्रश्न रूपमा खुलाएर लेख्नुभयो भने अर्को पटक हामी लिन सक्छौँ है त। आज भने हामी दीर्घ मल्ल शाहीको जन्ममिति लिँदैछौँ। उहाँले आफ्नो छोराको बारेमा र आफ्नो बारेमा पनि चाहिँ सोध्नु भएको छ, त्यसै अनुसार म जानकारी गराउँछु। 2053 साल सन् 1996 नोभेम्बर 16 तारिक मकर राशि, भोबाट नाम रहेको छ, अन्त्यनाडी मनुष्यगण रहेको देखिन्छ। मनको कमलो व्यक्तित्व हुनुहुन्छ, तर रिस्क अलिकति कडा छ, आवेगमा अत्यन्त चाँडो आत्तिएर काम गर्ने बानी छ। यो पनालाई रोक्नु होला, नत्र भने सबै काम बिस्तारै बिस्तारै बिग्रिने अवस्थाहरू रहेको छ। जागिर खाने हो तर जागिरले दुःख दिन्छ बढी, अगाडि बढ्न अलिकति कमजोर बनाइदिन्छ, यो कुरालाई पनि ख्याल गर्नुहोला। र छोराछोरीको सम्बन्ध कस्तो रहेको छ भन्ने कुरा गर्नुभएको छ। छोराछोरीको सम्बन्ध अथवा सन्तानबाट सुख प्राप्तिको योग रहेको छ। पछि गएर र परिवारबाट पनि तपाईँले विशेष रूपमा साथ पाउनुहुनेछ। अहिले त अवस्था अलिकति कमजोरी देखिन्छ र अहिलेको ग्रह दशा हेर्दा तपाईँलाई चाहिँ राहु ग्रह दशा प्लस उल्का ग्रह दशा चलिरहेको छ। यो राहु र उल्का ग्रह चाहिँ उल्का ग्रह दशाले चाहिँ अलिकति पीडा दिने अथवा परिवारमा विविध कुराहरू चल्ने, आफ्नो कुराहरूमा चाहिँ लिनलाई गाह्रो हुने, बच्चा बच्ची सन्तानमा थोरै बिरामी गराउने, एउटा बोले अर्को सुनिने यो अवस्था हुन्छ। र कार्यशैली पनि गरेको काम छोड्न मन लाग्ने, नयाँ काम गर्न मन लाग्ने हुन्छ। र व्यवसायमा पनि कुखुरा व्यवसाय कस्तो हुन्छ भनेर सोध्नु भएको छ। आम्दानी त गराउँछ तर दुःख दिन्छ। यदि गर्नै पर्यो भने आफ्नो नामबाट नगरिकन परिवारको दोस्रो सदस्यको नामबाट गर्नुहोस्, राम्रो रहनेछ है। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।